हेलो गाइज, ल आज म फेरि पनि पुनः भ्लगमा आएको छु। यहाँ यो हाम्रो बहिनी यहाँ बसिरहेको छ, हाम्रो बहिनी रेशमा बहिनी। आज फेरि धेरै पछि, धेरै समयपछि म पुनः भ्लगमा आएको छु, किनभने हिजो अस्तिको पानीले गर्दा यो मेरो मोबाइल हेर्नु त, मोबाइल यो पानीमा डुबेर यहाँ तलतिर उद्धार गर्न गएको। यो Redmi 10 Pro Max थियो यो मोबाइल, यो पानीमा डुबेर अनि एकदम डेड भएको छ यो मोबाइलको। त्यही भएर मैले अर्को मोबाइल लिएँ है। अब आज अनबक्सिङ गर्न गइरहेको छु। यो मेरो नयाँ रुम हो, म यहाँ नयाँ फ्ल्याटमा सरेको छु। पहिले मेरो फ्ल्याट अलि माथि थियो, यो चाहिँ अहिले अर्को नयाँ मेरो फ्ल्याटमा हो, भर्खर सरेको एक महिना मोटामोटी हुँदैछ गाइस। र यो नयाँ ठाउँमा सरेदेखि भ्लग पनि बनाएको थिइनँ र मेरो व्यस्तताको कारणले गर्दा भ्लगमा पनि आउन सकेको थिइनँ। आज भने म पुनः भ्लगमा आउँदैछु गाइस। अब म अहिले मोबाइल हिजो मात्रै ल्याएको छु, तर अनबक्सिङ आज गर्नु बाँकी छ है त। अब हेरौँ यहाँ मोबाइलमा आज मोबाइल कस्तो रहेछ त। ल अब यो सामसुङ कम्पनीको हो, सामसुङ कम्पनीको A55 मोडलको हो। यो भिडियोको लागि ठिकै हुन्छ, राम्रै हुन्छ भनेर नर्मली मोबाइल किनेको छु मैले, त्यस्तो महँगो पनि हालेको छुइनँ। ल अब हेरौँ है। आज यहाँ बहिनीले यहाँ अनबक्सिङमा सहयोग गरिरहनु भएको छ। आज यहाँ अनबक्सिङ गर्दैछु मोबाइल। उहाँले अब उहाँलाई क्यामेरा दिएर चाहिँ म हेर्दै हेरौँ ल के के छ कस्तो छ। ल गाइस, यो चाहिँ चार्जर फ्री आउँदो रहेछ। चार्जर मोबाइलमा चाहिँ चार्जर नहुँदो रहेछ। यो चार्जर चाहिँ फ्री दिएको हो। यो चार्जरको के भन्छ, टाउको भन्छ कि सप्लाई भन्छ के भन्छ होइन। यो चाहिँ कतिको 25 कतिको भन्थ्यो यो, जे होस् यो फ्री आएको हो। अब मैले हिजो मात्रै मोबाइल ल्याएको छु। मैले ठ्याक्कै हेर्दाखेरि के छ है त, कभर एकदम पारदर्शीमा कभर मैले छानेर ल्याएको छु। यो एकदम भित्रको लुक्स आओस् भनेर यो कभर मैले छानेको है त। अब यहाँ हेरौँ है ल, यहाँ ल Galaxy A24
855 A55।
A55 5G mobile हो यो, 5G। अब हेरौँ यसलाई कस्तो के के हुँदो रहेछ त। ल अब यसलाई ठ्याक्कै ओपन गर्दा के देखिन्छ है त। अब ओपन गर्दा यस्तो कागजमा यस्तो राम्रो तरिकाले आउँदो रहेछ कि है। यो चाहिँ पहिले पहिले मोबाइल चाहिँ त्यतिकै कार्टुनमा त्यतिकै प्लास्टिकमा आउँथ्यो भने अहिलेको चाहिँ एकदम यस्तो कागजमा यसलाई हटाएर हेरौँ। यस्तो यो के अरे सिधा सिधा यस्तो यो के भन्छ, यो पहिले चिठी लेखेर यो खाममा हाले जस्तै गरेर चाहिँ एकदम कागजमा हालेर पठाउँदो रहेछ कम्पनीले। ल ल मोबाइल सामसुङ।
दामी दामी।
अब यो कति छ भने ऱ्याम 12 GB, internal memory भनेको 256 जिबीको छ। यो एकदम ठिकै हुन्छ भनेको छ यो क्यामेराको लागि। ल साइडबाट छ, साइडबाट यता पनि यो के सिसा, ब्याक साइड पनि सिसै छ। यो अगाडि जस्तो सिसा छ त्यस्तै ब्याक साइड पनि सिसा रहेको रहेछ। तर यो बोक्दाखेरि जोगाउनु चाहिँ एकदम गाह्रो गाह्रो हुन्छ। अब हेरौँ मोबाइलमा फिचरहरू एकदम ठिक छ। ल गाइस, ल अब यहाँ के के छ फेरि यसमा, यसमा के छ भने ल यसमा यो चार्ज ए यो के अरे सिममा हाल्ने पिन दिएको हुँदो रहेछ एउटा सिममा हाल्ने पिन। अनि यसमा के छ, क्युआरहरू सबै क्युआरमै देखिरहेको छ। ल केबल चाहिँ फ्री आउँदो रहेछ, एउटा सेटमै आउँदो रहेछ केबल चाहिँ। यो केबल यसको चार्जरमा कनेक्ट गरेर चाहिँ सजिलो हुने रहेछ। अब यसमा के छ र अरू, यसमा वारेन्टी कार्ड, ल हो वारेन्टी कार्ड आएको छ। यो 1 वर्ष वारेन्टी हो। सबै यहाँ यही नै लेखेको रहेछ। यो 12 GB RAM, 256 GB internal memory रहेको छ। जहाँसम्म लाग्छ मलाई भ्लग बनाउँदा यसले धेरै सपोर्ट गर्नेछ। कस्तो लाग्यो मोबाइल?
दामी। कस्तो
ल बहिनीलाई पनि मन पर्यो अरे मेरो मोबाइल, छोरालाई पनि मन पर्यो अरे हो मेरो मोबाइल।
नदेखाउनु
आजदेखि होइन भोलिदेखि चाहिँ यो नयाँ मोबाइलमा भ्लग, यो नयाँ मोबाइलबाट भ्लग खिचेर युट्युबमा आउनेछ गाइज। कस्तो हुनेछ यसो प्रतिक्रिया दिनुहोला, सबैले हेरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन बहिनी?
लेखिन्छ।
साथीहरूलाई भन्नु नि सबैलाई लाइक सब्सक्राइब गरिदिनु भनेर। गरिदिनु। छोड्दै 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 ल
तिमीलाई हो।
हजुर ल। अहिले रातिको समयमा चाहिँ अनबक्सिङ गरेको छोटो मिठो भिडियो हो गाइज, एकदम छोटो मिठो छ। अब अर्को भ्लगमा चाहिँ एकदम रमाइलो भिडियो अथवा रमाइलो भ्लग ल्याउने कोसिस गर्नेछु है त गाइज। ल हेरौँ, यो चाहिँ मेरो सिटिङ रुम हो गाइज। यता किचन छ,
नयाँ पुरानो फोन पनि
किचन यतातिर किचन हो, यता फ्रिज यता लुकाएको छ, फ्रिजहरू हो, वासिङ मेसिन, यहाँ मेरो डाइनिङ टेबल। भुइँमा यस्तो खालको मैले कलर गरेको छु। यो यतातिर रुम छ, यता पनि रुम छ। गाइज अब फेरि पनि भेट्ने बाचा गर्दै बाई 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 बाई।
बाई। यो मेरो।